नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले नागरिकहरू सडकमा व्यवस्थाको विरुद्धमा आवाज उठाइरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह पनि झापाको एउटा कार्यक्रममा सहभागी भएको देखियो र त्यहाँ पुग्दा पूर्व राजा शाहले केही यो जुन अहिलेको असन्तुष्टि नागरिकमा देखिएको यो जुन अशान्ति छ त्यसलाई सम्बोधन गर्ने गरी केही भन्लान् भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा विपरीत उनी त्यो कार्यक्रमबाट मौन फर्किएका छन्। यस अर्थमा सडकमा उठेका आवाज अनि सडकले भनिरहेको राज संस्थाका लागि राजाले बोल्नुपर्ने जुन सम्बोधन गर्नुपर्ने थियो उहाँको त्यो मौनता, यो दुई बीचको तारतम्यता कहाँ मिलिराखेको छैन अथवा हुनुपर्ने यस्तै हो कि? अनि सँगसँगै अर्को कुरा चाहिँ के हो भने राज संस्थाको विषयमा वकालत गर्ने, यसका लागि आवाज उठाउनेहरू अहिले जसरी छरिएर जुन हिसाबमा सडकमा आएका छन्, आफूलाई शक्तिशाली देखाउन खोजिराखेका छन्, यिनीहरू बीचमै एकता नहुँदा उनीहरूले भनेको राज संस्था चाहिँ कसरी सम्भव होला त? आज हामी यिनै मूलभूत विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराई। नमस्कार,
नमस्ते।
स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
कहाँबाट कुराकानी सुरु गरौँ भनेर मलाई अलिकति अन्यल भइरहेको छ। सबभन्दा सुरुमा चाहिँ तपाईँ, मलाई जहाँसम्म लाग्छ तपाईँ पनि हिजो भएको राजाको कार्यक्रममा त्यसको प्रत्यक्षदर्शी अथवा सहभागी भएर काठमाडौँ फर्किएको मैले सूचना पाएँ। अब त्यहाँको दृश्य जति पनि हामीले यहाँ मिडियाबाट हेर्दाखेरि जुन हिसाबले त्यहाँ मानिसहरूको सहभागिता थियो त्यो उल्लेख्य नै देख्यौँ हामीले पनि। त्यतिको चाहिँ जय जयकार हजारौँले चाहिँ त्यसरी स्कटिङ गरेर घेरेर एउटा कार्यक्रम स्थलमा पुर्याउँदा पनि राजा भने मौन फर्किएको सुन्यौँ, उहाँले केही नबोलेको देख्यौँ। यो चाहिँ अझै पनि त्यो सडकमा उर्लिएका आवाजहरू, सडकमा भेला भएका मानिसहरूप्रति राजाको अझै पनि विश्वास पलाइसकेको अवस्था चाहिँ रहेनछ, होइन?
धन्यवाद। पहिलो कुरा चाहिँ मलाई विष्णु भट्टराई मात्रै भने पनि पुग्छ। अब तपाईँले राख्नु भएको जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनको निमित्त अहिले मात्रै होइन, म तपाईँलाई स्मरण गराउन चाहन्छु, गएको विजयादशमीको उपलक्ष्यमा राजाले देशवासीका नाउँमा सम्बोधन गर्दा नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भने, अनि त्यस पछाडि मङ्सिर 4 गतेको निर्वाचन भयो। मङ्सिर 4 गतेको निर्वाचनमा 42वटा राजनीतिक दलले भाग लिए। कुनै पनि राजनीतिक दलले, कुनै पनि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रवादी शक्तिले राज्य चलाउने अनुमति बहुमत पायो पार्लियामेन्टमा? पाएन।
पाएन।
यसै कारणले कोही कर्तव्य ज्यानका हत्याराहरू, कोही विमान अपहरण गर्ने पृष्ठभूमि भएकाहरू, अब कोही जातीय सद्भाव भड्काउने क्षेत्रबाट यो थरू हट र कुनै के मुसलमान हट भनेर आएका मान्छेहरू यी बसेर अहिले यो म त ठगबन्धन भन्छु, यो ठगबन्धनको सरकार बनाएको छ। नेपाली जनताको अहिलेको वर्तमान सरकारलाई राज्य चलाउने अनुमति खोइ। यसै कारणले गर्दाखेरि नेपाली जनताले राजनीतिको कोर्स करेक्सन गरे र अहिले त्यसदेखि पछाडि हिजोको राजाको झापाको भ्रमण अथवा झापा राजा सम्मिलित भएको र्याली भन्दा पनि त्योभन्दा अगाडि हामीले 3, 4, 5वटा ठाउँमा राजाको नागरिक अभिनन्दन हेऱ्यौँ। त्यो नागरिक अभिनन्दनमा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने नारा लाग्यो। यो देशमा गणतन्त्रको स्थापना पनि भयो, राज संस्था जिन्दाबाद भन्दाखेरि त राज्यले त्यसलाई त स्वागत गरेको छ, त सत्कार गरेको छ। र हिजो गणतन्त्रवादीलाई भोट हाल्नेहरू आज राज संस्थाको पक्षमा किन आए? किनभने देशको शान्ति, सुव्यवस्था, अमन चयन, सदाचार, भ्रष्टाचार, अब कति हुन् भ्रष्टाचारका अनन्त गाथाहरू, बलात्कारका घटनाहरू, सुन तस्करीका कुराहरू, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू, देश एसियाको सबैभन्दा गरिब राष्ट्र भइसक्यो, देशका नेताहरू अरबौं खरबौंका मालिक भएकाहरू, यो अवस्थामा अब नेपाली जनताले यो व्यवस्थाको विकल्प त खोज्नु पर्यो नि।
ओके, अब व्यवस्थाको विकल्प खोज्नको लागि जसरी यहाँले भन्नुभयो कि यो व्यवस्था चाहिँ आउनुमा नेपाली जनताले जनादेश नदिएको धर्मनिरपेक्षता पनि आयो, सङ्घीयता पनि आयो, यो कहाँबाट आयो भनेर यहाँले अघि मलाई अब कार्यक्रम सुरु हुनुभन्दा अगाडि सन्दर्भमा भन्नुभएको थियो। त्यसो हो भने अब विकल्प खोज्ने हो भने त्यसको प्रोसेस, प्रक्रिया त हुन्छ होला नि, कसरी खोज्ने त? कि त जनमत सङ्ग्रह हुनु पर्ला अथवा चुनाव हुनु पर्ला। अहिलेको अवस्थामा यो चुनावबाट पनि राजतन्त्र त राजसंस्था नआउला भनेपछि त्यसको प्रक्रिया चाहिँ के हुनुपर्छ त, कसरी हुन्छ त त्यो चाहिँ?
अब हामी दुई तीनवटा कुरा याद गरौँ। म आम सञ्चार मार्फत नेपाली जनतालाई म निवेदन गरिराखेको छु। 62-63 को आन्दोलनमा संलग्न भएका युवा भाइ बहिनीहरू अब अहिले घर गृहस्थी गृहिणी श्रीमान श्रीमती छोराछोरीका आमा बुवा भइसक्नुभयो। 3 करोड नेपाली जनताका लागि तपाईँले ल्याउनु भएको राज्य व्यवस्था दिल्लीमा भएको 12 बुँदे समझदारीमा के लेखा छ नेपाली जनताले पढेका थिए? के भनेर ढुङ्गा हाने? अनि 17 वर्ष भएपछि हिजो ढुङ्गा हान्ने भाइ बहिनीहरू अब आज हिजो ढुङ्गा हानेको कुरा गलत रहेछ भन्न थालेका छन्। र फेरि अझै अर्को कुरा म तपाईँलाई विनम्रताका साथ के निवेदन गरौँ भने यो राज्य प्रणाली नेपाली जनताको उपज र समझको प्रणाली होइन। जसरी 2047 को संविधान 2047 को राजनीतिक परिवर्तनमा नेपालभित्रै बसेका राजनीतिक शक्तिहरूको सहमतिको दस्तावेज 47 को संविधान थियो। तर अहिलेको संविधान तपाईले संविधान सभाबाट पारित गरेर यो संविधान ल्याए त भन्नुभयो। अहिले पनि यो संविधान अन्तर्गतै तपाईहरूले गर्नुभएको राष्ट्रिय जनगणनामा राष्ट्रिय यो जनगणना गर्दाखेरि 94% ओमकार परिवार बस्छन्। त्यो देशमा धर्मनिरपेक्षको संविधान कसलाई भनेर ल्याउनु भयो?
त्यो कसले ल्याइदियो त्यसो भने? कसले ल्यायो त?
म निवेदन गर्छु। अनि त्यसै गरेर गाई राष्ट्रिय जनावर हो भनेर संविधानमा लेख्नुभयो, अनि गाई काटेर मासु खान पाउनुपर्छ भनेर पार्लियामेन्टमै तपाईँलाई कसले भन्न लाग्यो? फेरि पनि तपाईँको प्रश्न हुन्छ, कसले भन्न लाग्यो? अब हामीले त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्की भन्ने मान्छेले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बन्नुपर्छ भनेर उहाँले संविधान सभा सदस्यहरूसँग सम्पर्क गर्ने, अन्तर्क्रिया गर्ने, अनेक कुरा गर्ने गर्नुभयो। उहाँले आफ्नो हैसियतभन्दा बढ्ता कुरा गर्नुभयो, यो चाहिँ कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा गर्नुभयो भनेर उहाँलाई चाहिँ फिर्ता पठाइयो। तर उहाँले भनेको चाहिँ धर्मनिरपेक्ष संविधानमा लेखियो नि। र फेरि अर्को कुरा के हो भने 47 साल के अरे यो जब 2063 वैशाख 11 गते राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए, राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि त तत्काल कायम रहेको 47 को संविधान अन्तर्गत रहेर संवैधानिक राज संस्था अन्तर्गत रहेर काम कार्यवाही अघि बढाउने त भनियो। तर त्यो प्रतिनिधि सभा जब बस्यो, प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गतेको दफा 4-5 म तपाईँलाई पढेर म तपाईँलाई निवेदन गर्दैछु। अबदेखि नेपालको राजगद्दी सम्बन्धी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ र अबदेखि राजपरिवारको जेठो सन्तति राजगद्दीको उत्तराधिकारी हुन्छ। किनभने त्यतिखेर त जेठो सन्तान हुँदैन थियो, जेठो छोरो हुन्थ्यो, छोरी जेठी जेठो चाहिँ छोरी भए पनि हुन्छ भने भन्दा भन्दै त्यसैमा लेखियो। मलाई लाग्छ अबदेखि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ। कुनै नेपाली जनतालाई सोध्नु भएको छैन तपाईँले। अनि राज संस्थाको बारेमा तपाईँले प्रतिनिधि सभा घोषणामा जेठ 4 गते त्यो लेख्नुभयो, त्यो राज संस्था तपाईँले कसको इच्छामा हटाउनुभयो?
त्यसै गरेर धर्मनिरपेक्षताको बारेमा तपाईँले त्यहाँ लेख्नुभयो। अब यो संविधान लागू हुने समयमा 2072 साउन 3 र 4 गते देशभरि नेपाली जनताको अभिमत लिने, तपाईँले अघि जनमतको कुरा गर्दै हुनुहुन्थ्यो, जनमत लिने भनेर जे जे जनमत लिइयो, जनताले धर्म सापेक्षको पक्षमा र संवैधानिक राज संस्थाको पक्षमा अभिमत दिए। त्यो पोकै तपाईँले खोल्नु भएन। र तपाईँले भने जस्तो कसको बलमा लेखियो? यो धर्म परिवर्तन गर्ने क्रिस्चियनिटीको बलमा र 62-63 को आन्दोलनलाई बल पुर्याउने विदेशी शक्तिको बलमा।
राज संस्था पनि फ्यालियो, धर्मनिरपेक्षता पनि ल्याइयो।
अब राज संस्था तपाईँले यो संविधानमा चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हुनेछ भनेर चाहिँ लेख्नुभयो, तर नेपालको राज संस्थाको बारेमा नेपाली जनताको कुनै अभिमत लिनु भएन। त्यो कसको संविधान भयो त्यो?
अब ल, यहाँले सबै ब्याकग्राउन्ड पनि सुनाउनु भयो, लगभग यो ब्याकग्राउन्ड सबैलाई थाहा पनि छ। अब त्यसो हो भने विज्ञानको नियमअनुसार के हुन्छ भने कुनै पनि वस्तु जति तपाईँ जोडले हिर्काउनुहुन्छ त्यति नै जोडले त्यो बाउन्स ब्याक हुन्छ। यो त हो नि, होइन? बुझ्नुभयो यहाँ मैले भन्न खोजेको कुरा हो।
बुझेँ।
अब त्यत्रो फोर्सले सदियौँदेखि रहेको हाम्रो एउटा संस्कृति, धर्म, राज संस्था नै फ्याल्न सक्ने फोर्सले फ्यालिसकेका चिजहरू फेरि बाउन्स ब्याक गर्नको लागि त्यति नै ठुलो फोर्स चाहिएला। त्यो फोर्स चाहिँ कसरी हो?
तब तपाईँले साह्रै सान्दर्भिक र वास्तविक तिक्तताको प्रश्न राख्नुभयो, अत्यन्त मर्मस्पर्शी प्रश्न हो र त्यसलाई सम्बोधन गर्नुपर्छ। यो राज्य प्रणाली आएपछि नेपालको शान्ति क्षेत्रको प्रस्ताव के भयो? अहिले पुष्पकमल दाहालजी अस्ति जेठ 17 गते दिल्ली जाँदा होस् अथवा चीनको भ्रमणमा जाँदा होस्, संयुक्त राष्ट्रसङ्घमा जाँदा होस्, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई तटस्थ परराष्ट्र नीति भनेर भन्न थाल्नुभयो उहाँहरू। किन? र एमसीसी पारित गर्ने कुरामा जसरी यो राष्ट्रघाती हो आदि इत्यादि हो भनेर तत्कालीन नेकपा एमाले शेरबहादुर देउवाजीको, हुन त सर्वोच्च अदालतले बनाइदिएको सरकार है, फेरि जनताको सरकार थिएन त्यो, त्यो सरकारले एमसीसी को बारेमा प्रस्ताव ल्याउँदा त्योभन्दा अगाडि चाहिँ सर्वोच्च अदालतले बनाएको सरकार यो असंवैधानिक, यो परमादेशको सरकार भनेर सधैँ प्रतिनिधि सभा तपाईँले डिस्टर्ब गर्नुभयो। तर जुन दिन एमसीसी पास हुने भयो 2078 फागुन 15 गते, त्यस दिन चाहिँ नेकपा एमाले पार्लियामेन्ट पनि डिस्टर्ब गरेन भने कसको शक्तिमा चलेको रहेछ राज्य, देखियो कि देखिएन? र अर्को कुरा, अस्ति भर्खरै लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा त हामीले हाम्रो मानचित्रमा त राख्यौँ, तर त्यो राखेको कुरा केपी शर्मा ओलीको टाइममा पनि भारत, चीन र संयुक्त राष्ट्रसङ्घलाई त्यसको जानकारी थाहा तपाईँहरूले अवगत गराउनु भएको रहेन रहेछ र तपाईँहरूले फेरि पनि नेपाली जनताको नाममा राष्ट्रघात गर्नुभएको रहेछ भन्ने कुरा त अस्ति नरेन्द्र मोदीजी पछिल्लो पटक लिम्पियाधुरा र लिपुलेख कालापानी आएर हाम्रो नाभि र गुन्जीमा भारतीय सेना साथमा राखेर मानसरोवरको प्रार्थना गर्नुभयो। त्यो बारेमा पार्लियामेन्टमा कुरा उठ्दाखेरि राम्ररी खतिवडा नेपाली काङ्ग्रेसका मान्य सदस्यज्यूले होइन, उहाँले त्यो त हाम्रो भूमिमा आएर गरे सारे पनि यसलाई ठुलो कुरा मान्नै पर्दैन भनेपछि देशको सम्प्रभुता के भयो? त्यति मात्रै होइन, मङ्सिर 4 गते निर्वाचन गर्नुभयो। मङ्सिर 4 गतेको निर्वाचनमा हाम्रो कुटी, गुन्जी र याङ्दीका नेपाली नागरिकले मतदान गर्न पाए कि पाएनन्? त्यति मात्रै होइन, अहिले एउटा विद्यार्थीलाई तपाईँ, कुनै विद्यार्थीले तपाईँ शिक्षकलाई, तपाईँ नेतालाई सोध्यो भने नेपालको क्षेत्रफल कति?
नेपालको क्षेत्रफल लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको हो कि अस्ति पुष्पकमल दाहालजी चीन जाँदाखेरि पनि त्यो चुचे नक्सा कटाएर जुन बुच्चे नक्सा थियो त्यसैलाई समर्थन गरेर आएको? देशको क्षेत्रफल कति हो?
अहिलेसम्म त 1,47,181 भनिन्छ, जुन चाहिँ त्यो बाहेक
एकछिन एकछिन, तपाईँले त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी सहित हो कि रहित हो?
रहित
हो, रहित हो भनेदेखि तपाईँको लिपुलेक, लिम्पियाधुरा र कालापानी कसको त?
सहितको पार्नु पर्यो। ल अब
एकछिन एकछिन, यसैले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भने यो राज्य प्रणालीले नेपालको राजकीय सत्ता, राष्ट्रियता, नेपाली जनताको एकता, अखण्डता, स्वाभिमान, अहिले जात र धर्मको आधारमा गाई काट्न पाउनुपर्छ र पाउनु पर्दैन भन्ने कुरा हिजो त निर्दलीय व्यवस्था हुँदादेखि यो 250 वर्षको अवस्थामा किन यो कुरा आएन र अहिले किन आयो? अनि यो राज्य प्रणाली कसका लागि हो?
अब त्यस्तै त, अब त्यसो हो भने बाउन्स ब्याक कसरी गर्ने त?
हो, बाउन्स ब्याक नेपाली जनताले हिजो जसरी जानेर नजानेर 62-63 को आन्दोलनमा जे कुरा गरेका थिए, होइन यो कुरा हामीले चाहिँ नबुझेर नजानेर हाम्रो आफ्नो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको विरुद्ध पो भएछ। त्यसैले मैले दलपति भन्ने गर्छु, अब राष्ट्रपति भन्छन्। अस्ति केपी शर्मा ओलीजीले यो देशको राष्ट्रपतिलाई होइन उहाँ त एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता पो हुनुभयो भनेर उहाँ र यो राष्ट्रपति हुन सक्ने हुनुहुन्न भने प्रदेश 4 को प्रदेश 1 को मुख्यमन्त्रीको यो अहिले कार्कीजीलाई मुख्यमन्त्री बनाउने कुरामा शेखरजीलाई त होइन गठबन्धनकै मान्छेलाई मुख्यमन्त्री बनाउनु भनेर रामचन्द्र पौडेलजीले शेखर कोइरालाजीलाई टेलिफोन गर्नुभयो, जुन त्यो सार्वजनिक भयो। भनेपछि अब राष्ट्रिय एकता पनि रह्यो। फेरि अर्को कुरा म तपाईँलाई भन्छु, अहिले यो संविधानमा लेख्नुभयो दलितको अधिकार, मुस्लिमको अधिकार, पिछडिएको अधिकार, पहाडी, मधेसी, अब जे जे अन्य। अब तपाईँ राजा महेन्द्रले भनेका थिए 2020 साल भदौ 1 गते मुलुकी ऐन जारी गर्दा कालका प्रभावले शास्त्रबाट मात्रै कसुर अनुसार साना ठुला सबैलाई एकै सजाय गर्न नमिल्ने, यो सजायमा भेदभाव हुने हुँदाखेरि भदौ 1 गतेदेखि जातीय उन्मुक्ति दिवस भनेर भदौ 1 गते उन्मुक्ति दिवस मनाइन्थ्यो। अब अहिले तपाईँ अन्य भएर क्षेत्री बाहुन खस आर्य भएर पार्लियामेन्टको चुनाव लड्नुहोस्, तपाईँको श्रीमती चाहिँ राई अथवा लिम्बूको छोराछोरी अथवा चौधरी थारू कसैको श्रीमती हुनुहुँदो रहेछ भने अनि उहाँ चाहिँ आदिवासी जनजाति अथवा तराई मुक्ति भएर अनि फेरि मान्य हुनुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ दलितको कोटाबाट मन्त्री हुनुभयो, मलाई संविधानले धार्मिक स्वतन्त्रता दिएको छ, तपाईँले गणतन्त्र भने पनि म मेरो घरमा तपाईँ मन्त्रीजी आउनुभयो भने म बाहुन हुँ अथवा मेरो आफ्नो मान्यता छ, मन्त्रीजी मेरो पूजा कोठामा जान पाइँदैन भन्यो भने तपाईँले मलाई ए मलाई त यसले कामी भन्यो, दलित भन्यो, मन्दिर कोठामा जान दिएन भनेर तपाईँ आफै मलाई मुद्दा लगाउनुहुन्छ।
त्यो देखिएको।
यसले नेपाली जनताको एकता सद्भाव राख्यो कि टुटायो?
ल अब यी सबै कुराहरू बिग्रिए, एकछिन म मेरो प्रश्न, यी सबै कुराहरू बिग्रिए, लथालिङ्ग भए, हरेक कुराहरू जुन एउटा हार्मोनीमा थियो त्यो सबै भत्किँदै गयो।
एकछिन एकछिन एकछिन
त्यस अर्थले हामीलाई राज संस्था चाहियो भनेर तपाईँहरू सडकमा हुनुहुन्छ, त्यो आवाज उठाइराख्नु भएको छ। ल ठिक छ, राज संस्था हुनुपर्छ भने त्यो राज संस्था चाहिँ ल्याइदिन्छ कसले? अब तपाईँहरू, मैले अघि पनि सुरुवातमा पृष्ठभूमिमा भनेको थिएँ कि तपाईँहरू नै विभिन्न ठाउँमा विभक्त हुनुभएको छ। एक ठाउँमा जब सङ्गठन एकता नै बल हो भनिरखिन्छ, तपाईँहरूले तित्रभित्र भइरहेको बेलामा तपाईँहरूलाई चाहिँ माथिबाट कसले ल्याइदिन्छ त भन्न खोजेको?
हो, अब होइन, तपाईँले अगाडि राख्नुभएको कुरा एउटा कानुन व्यवसायी भनेको कुराले हामीले अथवा मैले कुरा राख्दा त्यसलाई जस्टिफाई गर्नुपर्छ।
जस्टिफाई गर, ठिक छ।
बाउन्स ब्याकको कुरा हामी जे गर्दैथ्यौँ, अहिले भारतसँग चीनबाट सुन तस्करी हुने, नेपालको बाटो आउने र भारतमा बेच्ने, अनि नेपालको लुम्बिनी भारतको सांस्कृतिक नक्सामा राख्ने, अनि असंलग्न परराष्ट्र नीतिलाई तटस्थ परराष्ट्र नीति भन्ने, अनि एमसीसी पास गर्दाखेरि तिमीले एमसीसी जस्ताको तस्तै पास गरेनौ भनेर त्यतिखेर अमेरिकाका विदेश सहायक मन्त्री डोनाल्ड लूले तिमीहरू चीनतिर ढल्केको मान्छु भन्ने भनेपछि हामीले चीन र भारतको असंलग्नता पनि म्यानेज गरेनौँ, हामी पश्चिमा शक्तिकोमा गयौँ भनेपछि अब बाउन्स ब्याक त्यही पावरले गर्छ जसले असंलग्न परराष्ट्र नीति राखेको थियो। अब अहिले अब भारतीय के अरे अमेरिकी सेना आउँछ, चाइनिज सेना आउँछ, एक थरी मान्छेहरू हल्ला पनि गर्छन् नि। त केपी शर्मा ओलीजी यो देशको प्रधानमन्त्री हुँदा भारतीय खुफिया प्रमुख राति 12 बजीसम्म बालुवाटारमा कुराकानी गर्दाखेरि को मान्छेले रोकेका थिए? यसै कारणले गर्दाखेरि बाउन्स ब्याक त्यही पावरले गर्छ र त्यो पावर भनेको राष्ट्रिय एकताको पावर चाहिँ राज संस्था मात्रै हुने रहेछ। किनभनेदेखि हिजो राज संस्था हुँदाखेरि देशको असंलग्न परराष्ट्र नीति पनि राखिएको थियो। आज तपाईँले देश 116वटा देशले शान्ति क्षेत्र मानेको देश तपाईँले शान्ति क्षेत्रको प्रस्तावलाई समाप्त गर्नुभयो, 17,000 नेपाली जनता मारेर गणतन्त्र लिएर आउनुभयो अनि नेपालको स्वतन्त्रता शान्तिका लागि एन्टोनियो गुटेरेस अमेरिका संयुक्त राष्ट्रसङ्घका महासचिव आएर अब शान्तिको कामना गरिदिनु पर्ने। त्यसैले नेपाली जनता अब सडकमा निस्किए होइन है। यिनीहरूले यो सब गरेको गतिविधि चाहिँ यो छद्मवेशी रहेछ, विदेशी शक्तिको बलमा रहेछ भन्ने कुरा त देखियो
नेपाली जनता त सडकमा निस्के, तर ती नेपाली जनतालाई नेतृत्व गर्ने एउटा भरपर्दो नेता चाहिँ किन देखिएन सडकमा?
हो। अब तपाईँले बार बार यो जे प्रश्न उठाइराख्नु भएको छ, विचारको बिरुवा बलिदानको रगतले हुर्किन्छ भन्छन्। अनि हिजो हामी सम्पूर्ण नेपालीहरू, हाम्रा पितृहरू भन्नुहोस् न, हाम्रा पूर्वजहरू र राज संस्था जसरी हामी एक ठाउँ बसेर यो नेपाल राष्ट्रको निर्माण गऱ्यौँ, अब नेपाल राष्ट्रको अखण्डता स्वाभिमानलाई बचाउनका लागि राजावादी भएर होइन, सबभन्दा पहिले नेपालको राष्ट्रिय एकता अखण्डता बचाउनका लागि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने कुरालाई मानेर सम्पूर्ण राज संस्थावादी शक्ति होस् अथवा नेपालको राष्ट्रिय एकता अखण्डता स्वाधीनताको लागि कायम गर्ने शक्ति होस्। हिजो विद्यादेवी भण्डारीजी हुँदा पनि राष्ट्रिय एकताको कुरा भएन, किनभने त्यो विधेयक पास गर्ने नगर्ने फेरि लामो कुरा हुन्छ, त्यसमा नजाउँ। अनि फेरि पुष्पकमल दाहालजी उहाँ जाने बित्तिकै विद्यादेवीले सही नगरेको कागजमा रामचन्द्र पौडेल भनेर सही गरे। त्यस्तो अब राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। यसै कारणले गर्दाखेरि जनताले पनि यो कुरा हेरेका छन् र हामीलाई साथसँग दिने हाम्रा असंलग्न परराष्ट्र नीतिका पक्षधर र हिजो हामीले शान्ति क्षेत्रको प्रस्ताव भनेर जुन संसारमा शान्तिको सन्देश दिएका थियौँ, भगवान बुद्धको देशमा आएर अब मायादेवीको छोरा भगवान बुद्ध, त्यसलाई एन्टोनियो गुटेरेसले आएर प्रार्थना गरिदिनु पर्ने। तपाईँले 17,000 मारेकाको चाहिँ मुद्दा अदालतमा छ, न्याय नपाउने भनेपछि अब हिजो जुन शक्तिले उहाँहरूलाई बोक्यो अब त्यो बोक्दैन
अनि उनीहरूको त्यो क्रिस्चियनिटीको मुद्दा चाहिँ छोड्न सक्छन् त त्यसो भने?
हो। अब धर्मनिरपेक्ष भनेको पनि त क्रिस्चियनिटी होइन नि। फेरि के अरे अमेरिकाका राष्ट्रपति जो बाइडेन पनि त पोपलाई प्रणाम दर्शन त गर्नुहुन्छ नि। बेलायतको राजा चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने राज संस्थामा बस्न पाइँदैन नि। धर्मनिरपेक्ष भन्ने हो भने संसारमा धर्मनिरपेक्षै छैन। अनि त्यो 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 धर्मनिरपेक्षको आवरणभित्र तपाईँले जुन क्रिस्चियनिटीको प्रचार गर्नुभएको छ, 94% ओमकार परिवारप्रति अन्याय भइरहेछ नि, हो त्यो पनि बाउन्स ब्याक, त्यो ठुलो शक्ति हो। र अस्ति मलाई लाग्छ 27 गते गएको कार्तिक 27 गते पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजी बसेर भएको एउटा बैठकमा यो अहिलेको आन्दोलन सान्दोलनको बहानालाई लिएर बोलाउनु चाहिँ बोलाउनु भयो पुष्पकमल दाहालजीले। तर त्यहाँ तीनजना, दुईटा भूतपूर्व प्रधानमन्त्री र एउटा सिटिङ प्रधानमन्त्रीले कुरा गर्दा के कुरा भएछ भने शेरबहादुर देउवाले भन्नुभयो 94% ओमकार परिवार बस्ने देशमा हामीले धर्मनिरपेक्ष भनेपछि अनि यत्रो अब हिन्दुत्वको नारा आउँदैन त, अनि पशुपतिनाथमा जनता जाँदैनन् त पूजा अर्चना गर्न, कहाँ ठिक छ यो भने। त्यसै गरेर केपी शर्मा ओलीले त त्यतिखेर पनि भन्नुभएको थियो, यो सङ्घीयता भनेको गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेको कुरामा होइन, यो सङ्घीयता अब देशले थाम्नै सक्दैन, एसियाको गरिब देश भइसक्यो, 850वटा त मान्य मात्रै छन्, अरू त 37,000 मान्छे त निर्वाचित छन्, यी सबै तलब खान्छन्, जनताले कसरी पाल्छ भनेर उहाँले सङ्घीयताको बारेमा कुरा गर्नुभयो। पुष्पकमल दाहालजीले भन्नुभयो यो समानुपातिक के समानुपातिक के के भनेर यो प्रत्यक्ष र समानुपातिक यो निर्वाचन प्रणाली जे छ यसले गर्दाखेरि एकलौटी सरकार बनाउन नपाइने भयो उहाँहरूले भन्नुभयो, जुन कुरा आम संचारमा सार्वजनिक भयो।
भनेपछि
अब तपाईँले भने जस्तो बाउन्स ब्याक किन चाहियो? बालुवाटारै तयार भयो, यो संविधानको विरुद्ध त बालुवाटारै तयार भयो
अब त्यसो हो भने त्यो मिटिङ पोइन्टमा पुग्नको लागि चाहिँ तपाईँहरूको अलिकति बल नपुगेको हो कि अथवा उनीहरूले पनि अगाडि आउनुपर्ने हो? त्यो मिटिङ पोइन्ट हुन्छ कसरी अब?
हो। अब त्यो मिटिङ पोइन्ट चाहिँ आवश्यकता आविष्कारकी जननी हुन् भनिन्छ। अब अहिले राष्ट्रिय आवश्यकता वाञ्छनीयताले गर्दाखेरि हामीले हाम्रो सभ्यता संस्कृति बचाउनु पर्यो, हाम्रो राष्ट्रिय एकता अखण्डता बचाउनु पर्यो। अहिले तपाईँले राष्ट्रिय गान बनाउनु भएको छ सार्वभौम भई फैलिएका मेची महाकाली भनेर। नेपाल त संसारका प्राचीनतम देशहरूमध्येको 19औं देश हो। हामी 62-63 को आन्दोलनपछि मात्रै सार्वभौम भएका हौँ र
त्यो पनि त्यो
हाम्रो सार्वभौमिकतालाई सम्मान गर्नु भएन तपाईँहरूले। अनि सार्वभौम भई फैलिएका मेची महाकाली चाहिँ हामीले भन्यौँ, चाँदनी दोधारालाई के भन्नुहुन्छ हामी, के भन्छौँ हामी?
खुम्चेका भनिदिएको थियो भने बरु मिल्थ्यो होला होइन?
हो होइन, मैले त सार्वभौम भई खुम्चिएका त मैले भनेकै छु, तर अहिले प्रश्न के हो भने यो जे जति गरिराखिएको छ यस्ता यी टिप्पणी आदि इत्यादि कुराहरू यो वास्तविकता हो नि। हामी सार्वभौम भएको, अब अस्ति एन्टोनियो गुटेरेस आउँदा संसदको संयुक्त सदनलाई बैठकलाई सम्बोधन गर्ने क्रममा सभामुखजीले औपचारिक पोसाकमा आउनु भनेर भन्नुभयो। औपचारिक पोसाक, नेपालको औपचारिक पोसाक के हो?
औपचारिक पोसाक भन्नु दौरा सुरुवाल कोट टोपी त्यही होला नि होइन?
नेपालको राष्ट्रिय पोसाक औपचारिक पोसाक त बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदा उहाँले समाप्त गर्नुभयो। अब अहिले उपेन्द्र यादवजीको औपचारिक पोसाक, उहाँले प्रयोग गर्ने पोसाक र मैले प्रयोग गर्ने पोसाक त फरक छ नि। अथवा हाम्रो हिमालमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले प्रयोग गर्ने औपचारिक पोसाक त फरक छ नि। राष्ट्रिय पोसाक चाहिँ खोइ, जसले गर्दा तपाईँ हामी जसरी अहिले यो टोपी लगाएर नेपाली टोपी भनेर संसारमा चिनिन्छौँ, तपाईँले त्यो अर्को कालो टोपी लाउनु भयो भने पनि त्यो त इन्डोनेसियाको टोपी जस्तो हुन्छ, त्यो भातगाउँले टोपी लाउनु भनेदेखि हाम्रो त्यो पहिचान कसले समाप्त गर्यो? हामीले नै गर्यौँ। 62-63 को आन्दोलनले गरेछ। तपाईँ हामी यति जे वाद विवाद गरिरहेका छौँ यो सम्पूर्ण कुरा नेपाली जनतालाई थाहा छैन। यसै कारण नेपाली जनताले अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भनेर राजाले जे भनेका थिए त्यो कोर्स करेक्सन राजाले गरे र अहिले राजाको अभिनन्दन जे भइराखेको छ, हामी राज संस्थाका पक्षधर शक्तिहरू, अहिले दुर्गा प्रसाईजी त कुनै राजनीतिक दलमा हुनुहुन्न, तर त्यहाँ त सबै राजावादी शक्ति गएका छन् नि, पार्टीको झन्डा सन्डा छोडेर राष्ट्रिय झन्डा लिएर। भोलि पार्टी बनाउने बेलामा कुरा गरौँला, तर अहिले राजा राष्ट्रिय एकता र अखण्डताको प्रतीक हुन्छ भन्दा एउटा दलको पेवा राजाको चाहिँ पार्टी हुँदैन, हाम्रो चाहिँ पार्टी हुन्छ, ए हाम्रो चाहिँ राजा हुन्छ पार्टीको चाहिँ। यसै कारणले गर्दाखेरि बाउन्स ब्याक नेपाली जनता पनि र हाम्रो असंलग्न परराष्ट्र नीति पनि र उहाँहरूको कर्तव्यले पनि चाहिँ बाउन्स ब्याक भइरहेछ।
अब अन्तिममा छौँ, अन्तिममा एउटा निष्कर्ष निकालौँ। त्यसो हो भने त्यो चाहिँ स्वस्फूर्त रूपमा नागरिकहरू आइदिउन्, त्यो नागरिकहरू आइदिए खाँडै बल पुग्थ्यो भनेर तपाईँहरू पर्खिराख्नु भएको छ कि साँच्चीकै नागरिकहरूलाई यो मुद्दाहरूमा कन्भिन्स गराएर, जसरी यहाँले अघि भन्नुभयो कि 62-63मा पनि जनआन्दोलन भयो, जुन सडक आन्दोलन भए पछाडि सदियौँदेखिको राजतन्त्र नै उहाँले छोडेर नागार्जुन जानुभयो, त्यो देखे पछाडि जुन जनताहरूको सहभागिता सडकमा देखे पछाडि 46 सालमा पनि जनताहरू सडकमा ओर्लिए पछाडि नै व्यवस्था परिवर्तन भएको थियो।
त्यो किसिमको नागरिकको प्रदर्शन अथवा त्यो किसिमको नागरिकहरू सडकमा आउने दिन अथवा त्यो ल्याउने वातावरण चाहिँ कसले बनाइदिन्छ? स्वस्फूर्त रूपमा त हुँदैन होला, छोटोमा।
अब होइन, यो अहिलेको जे जति देशभरि आन्दोलन भइराखेका छन्, एक त्यो वातावरण आफसे आफ म्यानेज भएको छ। र अर्को कुरा, राजाले राजगद्दी छोडेका छैनन्, नेपाली जनताको नासो जनतालाई सुम्पिए भनेका छन्। अब जनता आएर राजा तिमीले सुम्पेको नासो तिमी राख, हामी तयार छौँ भन्ने कुरा चाहिँ आइरहेछ,
भनेपछि त्यो सुम्पिएको जुन जनताहरूलाई सुम्पिया छ, सुम्पिएको नासो जनताले चाहिँ डोर्याएर लिएर नारायणहिटीको गेट खोलेर भित्र पसाउँछन्।
पसाउँछन्। एक होइन होइन, फेरि यो कहिलेकाहीँ म राजा भनेको नि ठुलो घर, नारायणहिटी कुनै बङ्गला होइन, राजा जहाँ बस्छ त्यो दरबार हो। अनि अब फेरि लास्टमा फाइनल्ली टाइम छैन तपाईँले भन्नुभएको छ, अस्ति कार्तिक 7 गते विजयादशमीको दिन म निर्मल निवास टीका लगाउन गएको थिएँ। त्यस दिन शीतल निवासले पनि टीकाको लागि आह्वान गर्यो। हेर्नुहोस् है, धर्मनिरपेक्ष देशको टीका जमरा आदि इत्यादि भने, तर शीतल निवासमा टीका लगाउनलाई दसैँ पेस्की खाने कर्मचारी र मन्त्री सन्त्री भएका निश्चित मान्छे गयो होला। आम नेपाली जनता त निर्मल निवास गयो नि, लाउने त टीका जमरा हो। त्यो टीका जमरा शीतल निवासमा लायो भने चाहिँ लोकतन्त्रवादी ठुलो, किनभने तपाईँ त धर्मनिरपेक्षवाला। अनि हामी चाहिँ निर्मल निवास गएर लगायौँ भने चाहिँ त्यो निरङ्कुशवादी नेपाली जनता। त्यसैले अब निर्मल निवास गएर राजकीय टीका लगाउँछ,
त्यो दिन चाँडै आउँछ।
त्यो आइ नै रहेको छ, निरन्तर छ। त्यो
भनेपछि 84को जुन मान्छेहरू भन्छन् 84को तयारीमा लाग्नुपर्छ भनेर, 84।
84 पर्खिराख्नु पर्दैन। अघि मैले तपाईँलाई भने नि, अहिले अब फेरि पनि कुरा लामो हुन्छ। अहिले राजनीतिक दलहरूको बीचमा, गणतन्त्रवादी राजनीतिक दलहरूको बीचमा केपी शर्मा ओलीजीहरू सरकारको विपक्षी त सत्ताको त पक्ष हो नि, गणतन्त्रको त पक्ष हो नि। अब अहिले गणतन्त्र एउटा कुनै नागरिकले आन्दोलन गर्यो भन्दैमा हल्लिसक्यो त सारा नेपाली जनताले राजाको अभिनन्दन गर्न थाले, दिल्ली जानु पर्दैन नि नेपालको राजनीतिक परिवर्तन गर्न। त्यो तयार भएको छ र भइरहेछ, त्यसको निरन्तरता छ र हामी लागिरहेका छौँ।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो राजनैतिक अवस्था अनि सडकमा देखिएको नागरिकको आक्रोश र नैराश्यताको विषयमा नै बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।